नमस्कार छ है साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। र मेरो युट्युब च्यानलको नाम हो एसडी टेक्निकल च्यानल हो। र आज मैले टेबल पङ्खा लिएर आएको छु। टेबल पङ्खा कसरी मर्मत गर्न सकिन्छ घरमै, आफ्नो घरमै, र यो टेबल पङ्खालाई कसरी गर्ने भनेर यी कुराहरू तपाईँहरू माझमा प्रस्तुत गर्दैछु म। र तपाईँहरूले मेरो भिडियो हेरेर कमेन्टका साथै लाइक, सब्सक्राइब पनि गर्नुहोला, नबिर्सिनुहोला है। ल म तपाईँहरूलाई कसरी बनाइन्छ यी कुरा म देखाउँदै गइरहेको छु है। ल हस्, अवस्था पुरै नाजुक छ। यो सबै यो मुसाले खाएर है, 1 2 3 कम बेसी गर्ने, अनि यो जुन छ नि यो बटमको तार जम्मै खाइदिएको छ है त। यो टाइमर सबै खाइदिएको छ। र यसलाई म कसरी बनाउँछु तपाईहरूले हेरेर सिक्न सक्नुहुन्छ है। यसलाई म कसरी बनाउँछु यो फ्यानलाई। म अब यसलाई खोल्न गइरहेको छु, सबै यो पार्ट पार्ट खोलेर अनि यसलाई म बनाउने कोसिस गर्छु है। यो केही छैन, सबै यो खाइदिएको छ मुसाले। अब यसलाई म कसरी तयार पार्छु बनाएर म तपाईहरूलाई देखाउँछु र तपाईहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अन्तिमसम्म हेर्नुभयो भने अनि मात्रै थाहा पाउनुहुन्छ म यो कसरी बनाइरहेको छु भन्ने कुरो, नभए तपाईहरूलाई गाह्रो हुन्छ। हस् त।
कसले बजाएको? कसले बजाएको?
मसँग यहाँ सोल्डरिङ आइरन भएको भए म तपाईहरूलाई यहाँ सोल्डरिङ आइरन गरेर देखाउँथेँ। यसमध्येमा अब कुन चाहिँ है हाई स्पिडको कुन चाहिँ हो म तपाईहरूलाई पछि चलाएर देखाउने छु। अहिले हाललाई ल यो मैले खोलिसकेँ यो ब्लेड, यो के अरे यो कभर मैले खोलिसकेँ। र अब म ब्लेड खोल्न गइरहेको छु है। यो कभर, यो ब्लेड। ल मैले यो खोलिसकेँ। अब मैले सबै यो कभरभित्र, ल म यो कभर ल यो साथीहरू म यो निकाल्दैछु कभर पनि। अब यो यसलाई खोल्न म गइरहेको छु, यो अगाडिको कभरलाई खोल्न गइरहेको छु। ल यो मैले खोलिसकेँ कभर। यसमा भएको स्क्रु सुरक्षित हामीले राख्नुपर्ने हुन्छ। यसमा देखाऊ है।
ल यो मैले स्क्रु चारैवटा यसको नट बोल्ट मैले खोलिसकेँ र अब म यसलाई निकाल्छु है। यहाँ पनि एउटा स्क्रु छ। अलिक पर गर्नु, पर अलिक यता गर्नु। ल साथीहरू, म यो निकाल्दैछु यो कोइल है। यो कोइललाई एकदम बचाएर निकाल्नुपर्ने हुन्छ यो कभरलाई। ल यसरी यो सुक्खा भइसकेको छ, पुरै सुक्खा। म यसमा मोबिल हाल्छु।
अब हात गलो।
दुई हातसँग।
गलो चाहिँ।
यहाँ देखाउ त। ल यो कोइल हो, यो कोइललाई बचाएर हामीले काम गर्नुपर्ने हुन्छ। यो यसमा मैले मोबिल हालिसकेँ र अब म यसरी फेरि पहिलाको जस्तै लगाउन गइरहेको छु है। तपाईँहरूले हेर्नुहोला, ध्यानसँग हेर्नुहोला। यो मैले पुनः पहिलाको जस्तै म यो फिटिङ गर्न गइरहेको छु है। तारलाई बचाउनु पर्ने हुन्छ।
भइसक्यो, छोडिदिनु हौ।
यो मैले पहिलाको जस्तो थियो ठ्याक्कै त्यस्तै तरिकाले मैले यो हालिसकेँ र अब म यसमा बिस्तारै बिस्तारै नट बोल्टु पहिलाको जस्तै तरिकाले म टाइट गर्दै जानेछु है। बोलेर के हुन्छ?
साले के के भने
केही पनि हुँदैन। सबै मसला।
ब्लेडको काम सक्यो भने उता राखौँ न त्यो ब्लेडको।
अलिक पर राख्नु हो। यो साइडबाट ल्याऊ, यो साइडबाट ल्याऊ, यताबाट ल्याऊ। ल ल ल। कहाँ छ यहाँ? ल साथीहरू, यो चाहिँ तिनवटा तार चाहिँ कम बेसी गर्ने यो भयो है।
यो मैले लाइन दिएँ यहाँ स्विचमा। एउटा तार चाहिँ यो कमन तार हो, यो चाहिँ नेगेटिभ पोइन्ट, यो नेगेटिभ पोइन्ट, यो फेस है। यो फेस चाहिँ यसरी दिनुपर्ने हुन्छ र 1 2 3 यो चाहिँ स्पिड हो, कम बेसी गर्ने है। ल अब म तपाईँलाई फर्काएर देखाउँछु है त। यो अब यो म कसरी फिट गर्दै जान्छु तपाईँहरूले हेर्दै जानुहोस् है त। यो मैले फिट गर्न सुरु गरेँ। ल मैले यो खोलेको थिएँ, मैले अघि जसरी खोलेको थिएँ त्यसै गरी म यो फेरि फिट गर्दै गइरहेको छु है त। यहाँ फोकस अलिक परबाट। यो पहिला जस्तो थियो त्यस्तै टाइट गर्नुपर्छ है। यो पहिलाकै अवस्थामा टाइट गर्नुपर्छ। यो यसरी टाइट गर्नुभयो भने
ए बकरी पनि कति कति देहमा खानापिना कोही जौलो कोही कति अनि झिनी दुब्ला के खान्छ। बिहान 5 बजे दुईवटा खायो कति कति 5 बजी नै थियो। हामी जौलोको नाम चढाएको। सुन्ता।
कहाँ छ बिग्रियो?
मैले त।
चिम्टो छ।
के बाल्नु क्या
छैन।
यो एउटा लक चाहिँ टुटेको रहेछ, त्यही भएर।
खै त।
यसरी टाइट गर्नुपर्ने हुन्छ यो है।
मैले के खाएको पानी अझै हाल्नु।
बाबा डढेको भुजिया।
अब म यसमा यो ब्लेड ठ्याक्कै यो घाट हुन्छ यहाँ, यो घाट ठ्याक्कै यसरी राख्नुपर्ने हुन्छ।
घर फर्केर आउँछ।
ल, यो घाट बसिसक्यो। यहाँ चाहिँ यो ब्लेडलाई टाइट गर्ने, यो यसको यो ठ्याक्कै उल्टो घुमाउनुपर्छ है त, यो यसरी।
गर्न दिएर जाऊ भयो।
यो रहेको छ बाहिरको कभर, यो फिट भइसक्यो। अब यो बाहिरको कभर
ल ल ल,
ए डराएर
म यसलाई फिट गर्न गइरहेको छु है।
के भयो?
के भयो?
यो यसरी
एउटा किरा मेरो येल्लो लागेको लिएर सिधै यता पस्दो।
कस्तो थियो?
पहिला यो तल यसरी छिराउनुपर्छ, यो घाटमा,
येल्लो कलरको थियो अनि
हो त।
यो यहाँ घाट छ, यो घाटमा छिराउनुपर्छ।
यता बस्यो। अनि मैले डराएर ए गरेर तँ पनि उडेर भागिहाल्यो।
अनि त्यसपछि यो घाटमा छिराइसकेपछि यसरी
होइन,
हर्दिनका।
यसरी
कालो र पहेँलो।
यसरी
ए
यहाँ यो क्लिप हुन्छ, यो चारैतिर यो क्लिपलाई थिच्नुपर्ने हुन्छ।
बाबा बाब
यो थिचिसकेपछि अब यो क्लिप मैले लगाइसकेँ, यो लागिसक्यो। यो यसमा यो तलमाथि गर्ने हुन्छ, यो टाइट लुज छ भने पनि यसरी तल पनि हामी गर्न सक्छौँ। यसरी यो तलमाथि गर्ने हो, यो टाइट गर्ने पनि हो यो है त। यो हामी यसरी टाइट पनि यसलाई गर्न सक्छौँ, आवश्यकता अनुसार हामी यसलाई टाइट गर्न सक्छौँ है। यो लुज छ भने यसलाई हामी टाइट गर्न सक्छौँ। टाइट गरेर फेरि
काँचो खुर्सानी खानु।
कभर सबै तयार हुन्छ। यो चाइनिज पङ्खा, यो चाइनिज पङ्खाहरूमा यस्तै हुन्छ यो। ल, यो मेरो तयार भइसक्यो। अब म यो स्ट्यान्डमा राख्न गइरहेको छु। यो स्ट्यान्ड, तलको स्ट्यान्ड यसरी।
तल छ नि।
यसलाई म थोरै बटार्छु यहाँ। यो बटारिन भने, गाँठो पारिन भने यो बाहिर निस्किने गर्छ, त्यसैले म यसलाई थोरै गाँठो पार्छु।
गएको छैन अहिले।
यो मैले गाँठो बनाएँ। यसो गर्दाखेरि यो क्लिपबाट बाहिर जाँदैन।
यसरी गर्नुपर्छ। र यहाँ यो वायरको लागि यो क्लिप पनि दिएको छ, यो चेप्नलाई। यहाँ म स्क्रू छु।
त्यो मुभी राखेको छ।
ल साथीहरू, यो अब कम्प्लिट भइसक्यो है। यो अब कम्प्लिट भइसक्यो यसरी। ल, यो मेरो पङ्खा तयार भइसक्यो। र यतिन्जेल तपाईँहरूले हेरिदिनु भएकोमा
बुवा,
धेरै धेरै धन्यवाद दिँदै म आजको भिडियो यहीँ अन्त्य गर्न गइरहेको छु साथीहरू।
आमा, म पक्रिने।
ल, यो मेरो कम्प्लिट भइसक्यो र अब भइसक्यो। यो यसलाई अब चलाउनु, लाइन दिने, चलाउने भयो। यति भएपछि यति भन्दै आज ल बाई।